गुड मर्निङ दर्शकवृन्द, म चाहिँ ठ्याक्कै यो केशवटारबाट अहिले 813 मिटर हाइटमै छु। अनि यताबाट चाहिँ यो गाडी कुलुङ हुँदै, यो कुलुङ हुँदै छिर्कान निस्किन्छ, तामाङ निस्किन्छ, बन्दीपुर पनि जान मिल्छ। अनि यो चाहिँ पहिला पुरानो बाटो, कुलुङको विद्यार्थीहरू हिँड्ने ठाउँ। अनि योबाट यता चाहिँ कुलुङकोट जाने हो। म चाहिँ आज कुलुङकोट औँसी खाना खान जाँदैछु कुलुङकोट। अनि बाटो छ के बाइकको, अब तर पनि मलाई के लाग्यो भने अब किनभने यो 800 भनेपछि त्यहाँसम्म चाहिँ हजार जति, 1000 मिटर छ र यो एरियाको सबभन्दा अर्को डाँडा पनि कुलुङकोट हो कि। अनि मैले तपाईँहरूलाई त्यहाँको भिडियोहरू कति देखाइसकेको छु, तर पनि मलाई आज देखाउनु मन लाग्यो, अनि त्यहाँ जानु मन लाग्यो, अनि खाना खान जाँदा चाहिँ हाइकिङ स्टाइलले जानु मन लाग्यो। त्यसरी म हाइकिङ स्टाइलले जाँदैछु है। अब हाइकिङ स्टाइल जाँदैछु। अनि तल केशवटार बजार चाहिँ पुरै अब के भन्छ, कुहिरो लागेको छ। अनि यताबाट जाँदैछु। एकदम कति अब होइन, मोटो भ्लग, युट्युब, अलिकति हाइकिङ स्टाइल पनि जाऊँ न भन्ने कुराहरू यहाँ प्र्याक्टिस पनि हुन्छ। अब अहिले भर्खरै होइन मोटरसाइकलमा गयो है, ढुइँ गयो, अनि 10 मिनटमा पुग्छ। तर अनि बिहान खाएको खाजा पनि पचेको हुन्न, अनि शरीरलाई पनि राम्रो हुन्न। यस्तो गरेपछि शरीर पनि स्ट्रङ हुन्छ, हाइकिङ गर्नुपर्छ। र अब लगभग 200 जति मिटर चाहिँ म चढ्नुपर्छ माथि। र तपाईँहरूको यहाँ रमणीय दृश्यहरू देखाउन जान्छु। यहाँबाट पहिला हिँडेर जान्थ्यो, बाटो चाहिँ यस्तो खालको होइन। अब भोलि केशवटार पर्यटक एरिया भइहाल्यो भने यसलाई नै कुलुङकोट चाहिँ माथि टावरहरू बनाएर होइन, राम्रो राम्रो ठाउँहरू बनाएर यसलाई नै किन हाइकिङको स्टाइल पदयात्रा किन नबनाउनु त नि होइन भन्न पनि सकिन्छ। त्यही भएर यो कस्तो आनन्द आएको छ है। यो चाहिँ ओभर पानी है। पानी खाइयो, अब उकालो जाँदैछु है। चस्मा पनि ल्याएको छु है, अहिले पछि चस्मा लाउँछु। स्याट्ट हिँडेर तपाईँलाई यहाँको दृश्यहरू देखाउने छु है। बाटो चाहिँ यसरी चिटेको छ। बेला चोरेर खाइदियो। पाक्या। ल हेर्नुहोस्, फेरि यहाँ पनि गाउँ पुग्ने बेला यस्तो पहरा छ क्या है। खेल्दै खेल्दै केशवटारबाट आधी घन्टामा आइपुग्ने रहेछ। उफ, ल हेर्नुहोस्, दामी रुम्सी त्यो केशवटार त्यो है। हस् कपाल के गर्नु, फोटो खिच्नु मन लाग्थ्यो यहाँ बसेर, अब कसले खिचिदिन्छ र, हेरौँ मिल्यो भने टाइमर बनाएर खिच्छु। सही त्यो केशवटार भिड छ।
दामी। ल हेर्नुहोस्, यस्तो प्रकृति मनमा पाउँछ अनि के बाइकमा आउनु है। कस्तो आनन्द आएको यो डाँडा बस्नलाई। ट्याक्क दौडेको आएपछि यहाँ एकछिन बस्यो, अब 10 मिनटमा त्यहाँ पुगिन्छ। बब्बाल। ल बसेर यस्तो फोटो खिचेँ, अनि त्यसपछि टाइम चाहिँ बनाएँ अलिकति, अनि ट्याक्क भएर जाँदैछु होइन। आजको भिडियो चाहिँ बब्बाल बनाउनुपर्छ, बब्बाल। अरे के छ जस्तो भयो भने हेरिदिनु न, माया गर्नु, यस्तै त हो। यो चाहिँ सोलो हाइकिङ हो कि, एक्लै सोलो हाइकिङ बनाएको है। यहाँ पनि बाटो राम्रो छ अझै। अब यो त अब हाम्रोतिरको होइन, अब उतापट्टि अब दमौलीहरूतिर अझै त्यस्तै रमाइलो देखिरहेको छ होइन। अब यो ठ्याक्कै कति हाइटमा छ है हेर्छु है अहिले म कति हाइटमा होइन, कहाँ 948 मिटर एल्टिट्युडको हाइटमा छु म। हल्कै हो नि है। त्यो टाढो कस्तो दामी नि है। अब मलाई फेरि यो कुहिरो लगाएको, कुहिरोले छेकेको त राम्रो लाग्छ क्या। गुड मर्निङ केशवटार, गुड मर्निङ रुम्सी। अब मामा घर पनि आइपुग्नु लाग्छ, टक्कै हिँडेर आएपछि भोक पनि लाग्दो रहेछ। टन्न भात खाने हो, मासु भात। माइजूले दिन लाज लाग्छ लाग्दैन थाहा छैन, मलाई चाहिँ ऐना क्यामेरा राखेर खान केही लाज लाग्दैन। हेरौँ, मलाई झुल्लै देखेँ होला है, यता झुन्ड नि उता झुन्ड नि, मलाई यसरी भए पनि त आनन्द लाग्छ कि फेरि। ल नखाँदै जाऊँ कि, पाक्यो भने खाएर जान्छु माथि, पाकेन भने चाहिँ यत्तिकै जान्छु। कहाँबाट जाने त? तलबाट जाने कि माथिबाट जाने? माथिबाट जाने। वाह, खाएर जाने होला अनि घुम्ने होला। अनि दुईवटा मामा घर छ क्या त्यहाँ, दुईवटा मामा घरमा अब दुइटैमा खानुपर्छ। कसरी खाने, एक ठाउँमा खान्छु, अब एक ठाउँमा खाजा साजा मात्रै खाएर जानु पर्ला भन्ने कुरा भइरहेछ है। हेर्नुहोस्, वाह, what this, ए वे के हो यो? मैले शङ्का गरेको कुरा हो कि होइन कि है, होला कि यो। यो के को बोट हो? हरूलाई चियास के को बोट रहेछ थाहा छ? के को बोट थाहा छ यो? रुद्राक्ष। के को बोट रहेछ? रुद्राक्ष। हेर्नुहोस्, इस आकार आइहाल्यो नि। ल कसको हो है यो बोट चाहिँ? रुद्राक्षको रहेछ कि। ल पत्ता लाग्यो, पत्ता लाग्यो। हेर्नुहोस् यस्तो हुँदो रहेछ, मैले हेरेको है। रुद्राक्षको बोट रहेछ। ए रुद्राक्षको बोट रहेछ यो। यस्तो हुन्छ हेर्नुहोस् है रुद्राक्षको बोट। थाहा छ कतिवटा रहेछ? एक दुई, दुईवटा। यहाँ हेर्नुहोस् कस्तो फलेको छ यहाँ, हेर्नुहोस् है। ल है, तपाईँहरू रुद्राक्षमा चाहिएमा सम्पर्क राख्नु होला। यो रुद्राक्षको बोट, त्यो रुद्राक्षको बोट कसरी फलेको हेर्नुहोस् त है। हो त्यो तलको रुद्राक्ष, तिनवटा रुद्राक्ष बोट रहेछ। औ म त हेर्नुहोस् तल यहीँ फलेको चाहिँ कस्तो राम्रो फलेको चाहिँ हेर्नु न है। ए यहाँ चाहिँ बुङ्गो गराइरहेछ, यो चाहिँ छाना भइहाल्यो।
सुन्तला हेर्नु कति छन्, मिठो होला है। एउटा टिप्नु पऱ्यो, गाली गऱ्यो भने पैसा दिनु पर्ला, पैसा ल्याएन फेरि। हजुर, रुद्राक्षको बोट तपाईँहरूको हो? ए रुद्राक्ष फलेर चाहिँ के अरे? वा, यो चाहिँ म एकदम सुकेको सुकेको गरेपछि टिपेर लानु पर्ला। होइन, मामाकीमा छोजेको चो सुन्तला, एउटा सुन्तला चोरेँ मैले। ए यहाँ मकैसला हेर्नु न कस्तो राम्रो मकैसुली।
काछे
जम जम निकेले आमा बिना मामाको गोरा नै छोरी चा चा आज जिवाडे जेले।
माले माउली पो ज्यान खाने
हेर्नुहोस् मकैसुली इटी टाल मटाले कान मामा किमी टाल नि
मामा के आयो नानी?
माले इटी टाल मटाले चाहिँ क्या लाल लाम ल न ल अह चारले घुम्दैछ।
ए ताली ताली मामा
ल हेर्नुहोस् यो निब्बा फलाएर रहेछ। आहा कस्तो रमाइलो गाउँ छ कि। ल भन्छ कुलुङकोट, माथि टावर छ है। टावर चाहिँ माथि चाहिँ न एनटिसीको टावर छ कि है। हेर्नुहोस् मागा चारले यहाँ बजेको जाँदो रहेछ। चिन्दिसा आ राम्रो रहेछ। मकै खतरा रहेछ। कोही छैन त घर त? कता गएछ हाम्रो माइजूहरू? ए तोरण पनि बनाएर रहेछ यहाँ। कस्तो दामी। ए खैजारी चोरेर लैजाल है। मामा मम्मी खोइ? ल मलाई भात पकायो नि त। ल ल कहाँ कति टाढा गएको मम्मी घाँस काट्न? ल फड्का त बाबु। ए अब हेर्नुहोस् पुरै हिमालहरू खुलेछ सब है, यस्तो दामी घर छ। ओ मामा यहाँ चट्ट म एकछिन चाहिँ ड्रोन उडाउँछु। यस्तो दामी हिमाल खुले है है त, जस्तो जाने उस्तो उडाउँछ ड्रोन। प्र्याक्टिस हुनै पाएन कि ड्रोनको। हजुर माइजू, उही त बाजेहरूको घर भात खाना नपकाएको। किन मलाई भात नपकाएको? यस्तो हिमाल खुलेछ हेर्नुहोस्। एकछिन ड्रोन उडाएँ। अब उता मामाहरू चाहिँ घाँस जानुभएको रहेछ। अनि त्यो भएर खाना चाहिँ यो मामा गएर खान्छु। सुन्तला चोरे नानीले अबि चाउचाउ खायो खाएन? हाम्रो बाजे चाहिँ बुढो हुनुहुन्छ यहाँ चाहिँ। म तपाईँलाई बाजे देखाउँछु। म झोला राख्छु है। कति चिसो छ के घर त फेरि? के अरे बाजे? बाज्यू
होइन
कुरी वर्ष त नाकु चाहिँ
औ 80 वर्ष पारि बाउ।
80 वर्ष पाए माइला माल नाकु साइला काइला
काइला ङा मात्र राले माले
अरू जम्मै बिहा।
नुवा मेल्ला मेल्ला युवा म यो कुलाले छेन ngor।
बाजेले चाहिँ भैँसीमा तोरण गर्न तोरण टाङ्दैछ।
तोरण खास होला।
कुरी लोछ खास्याले
निस्ले निनो निज ङा लेमन धेर्नु
माले
भैँसी माले ना
भैँसी मात्रले
अतनी कुरोटले निस्ले।
इमाली सिबु इमाली सिबु कस्तरी फलेको खुर्सानी त। यो खुर्सानीले चाहिँ ठाडे खुर्सानी। आहा हेर्नुहोस् यस्तो दामी मकैसुली घर घुम्दै आएको सुकुटी। नमस्ते नमस्ते। यहाँ चाहिँ खाजा खान्छ है, यहाँ चाहिँ खाजा खान्छु, रक्सी खान्छु। माइजूले अब तिहार लायो, एक गिलास रक्सी खानु भन्नुभएको छ। रक्सी खानु पर्ला एक गिलास, त्यसपछि एकछिन घुम्ने हो।
माथि कुलुङ्ग गएर बसेको हुन्छ एकछिन, अनि त्यसपछि चाहिँ फर्किन्छु। ल हेर्नुहोस् मेरो खाजा। कपै कति धेरै ल्याएको रक्सी लजिमाले हाल्दै होला क्या यति धेरै। ल हेर्नुहोस् वासिया पाहुना खाँदैछ, खाना आउनुपर्छ। मामा खायो
पिँढीमा बस्नु न पिँढीमा।
कति मिठो रक्सी रहेछ। कति रक्सी यहाँ धेरै खान्न है म। गाउँघरमा आएर पाहुना खानुको छुट्टै मजा हुन्छ।
गएर बसेको। नुन चर्को भयो होला बाबु।
कुखुराले खाना आएको
नुन चर्को भयो होला।
कति छिटो पकाएर भ्याएको त।
त्यो गरेर राखेको चर्को भयो है त्यसरी।
अन्त खायो भने भाषण बजारले इलाज जे के त्यसो झाके होला त्यसो भन्छ।
खानु भएको छैन कि यो त।
के गरे मामा?
सुगरको दबाई हुन्छ क्या।
होइन के को रक्सी रे?
कौनी।
कौनी के? कौनी भन्ने अन्न हुन्छ, यो कोदो जस्तो सानसानो हुन्छ, त्यसको रक्सी रे एकदम मिठो हुँदो रहेछ। कहाँ यहीँ बनाएको थियो?
यहीँ खेती गरेको क्या।
अब मामा हो यो चाहिँ।
मामाले यसै भिडियो बनाउँछ।
घाँस काटेर राखे।
घाँस काटेर के हुन्छ त? अनि घाँस काट्नु कति शीतल हुँदो रहेछ क्या, जुस जस्तो हुँदो रहेछ क्या, मधुर हुने क्या।
मधुर।
मान्छे शरीरलाई फाइदा गर्छ नि।
ए रक्सी रक्सी के फाइदा गर्नु र, अब चाहिँ खान्न ल भयो भयो भयो, काउनीको रक्सी खाएको हालौँ।
राख्यो।
हेर्नु न
मह ज्यार
माइजूले हेर्नु न, फेरि एक सुँगुरको मासु फेरि एक बड्का हालिदियो।
ज्यार नुन।
खासै मन नपर्ने मान्छे है, यस्तो मिठो क्या है।
सुँगुर मासु चाहिँ आलु भन्दा फेरि ठ्याक्कै चिनी 300 मासु झन् जान्छ कि पुनः।
पकाउने स्टाइल पनि के हो, गाउँतिर पकाएको स्टाइल एकदम मिठो हुन्छ क्या।
बाजे अस्ति आएको थियो दसैँको त अलि अलि पानी परेको 2-3 दिनपछि एक दिन एक रात बास बसेर गयो बुढा। बेलुका आयो 4 बजीतिर आएको थियो, अनि यहीँ बस्यो रक्सी।
यो चाहिँ काउनीको रक्सी रहेछ क्या, कस्तो जुस खाए जस्तो सर्र सर्र गएको छ कि भए अलि पछि झ्याप्पै लाग्ने कि। ल खाइयो, अब माथि भात खान जाने हो। रक्सी र वासे खाएर फर्केँ। अब उतापट्टि बाजे घर मामा घर चाहिँ खाना खाने हो है। त्यहाँ चाहिँ नयाँ रक्सीको रहेछ, काउनी भन्ने, कोदो भन्दा नि अर्कै त्यसको रहेछ। ओ हेर्नु सिमाल खुलेको, आमामामा। यो घर चाहिँ हामीले चाहिँ माइजू पर्छ, तर भुवनसिंह थापाको, भुवनसिंह दाईको दिदी घर हो यो चाहिँ। यिनीहरू चाहिँ आज चाहिँ आएर बस्दो रहेछ। लडेको छ दिदी चाहिँ। जानु सिमाल खुलेको कस्तरी, आम्मा है भगवान्, कस्तो हिमाल खुलेछ है, क्या रमाइलो त्यहाँ, कस्तो रमाइलो लाग्छ मलाई चाहिँ। अब म चाहिँ बाजेको खाना खान जान्छु। अब खाने हो, बजार खोल्दै रहेछ यहाँ माइजू चाहिँ। अब भात खाने हो, भात खाने हो क्या माम बाजु? अब रक्सी रक्सी खायो म त मातिन्छ। उता नि एक गिलास खायो, उता नि एक गिलास खायो, अनि तल। सानो कति काम गर्छ, बाख्रालाई घाँस दिने, घाँस काटेर आइसक्यो। घाँस काटेर आएको नि तिमी? अच्छा, होइन? घाँस बोकेर मात्रै आएको? अनि घाँस बोकेर आउने, काम गर्ने, खुट्टा ठिन्छ। सुजिता। हाम्रो बाजेले चाहिँ केरा चाहिँ रुखमै पकाएर राखेको छ। हेर्नु न, अनि केरा पाक्यो बाजे भनेको त रुखमै पाक्ने अरे, रुखमै पकाउने अरे कि। बाजे, इसे टिका के डाचाले? ए। चाख्नु मन लाग्यो मलाई चाहिँ। पाक्छ पाक्दैन सर? जम्मै मिनमियाउँदैछ। हैट। हेर्नुहोस्, रुखबाटै मैले टिपेको है, कस्तो हुन्छ चाख्नु। डुमा। मिन्छ न आलिसे। फर्स्ट टाइम होइन, केरा रुखबाटै हेर्नु। यो रुखबाटै टिपेर खाएको यहाँ। अमेजिङ। रुखमै पायो। थुप्रै मिनमियाउन। थुप्रै मिन्ने क्या। ल, बाख्रा खा। ल। बाख्रा?
ओसी चाहिँ मेन मामै जाल भेलिके दुलु मा ले ढाक्रे जा। कान्छी मामै र माली। ओ, रिच्यान। नाचे मामै, मामै च्याट्ट पार्ने जामरा आले। अनि लिया खाएपछि मामै र मिन्ची माली। मामा र माली, मामै र माली। नोची मामै मोमा ले भने।
ले, ले, ले। माइजूले यहाँ झिक्दैछ भात। यता साननानीहरू हाँस्या। यस्तो रमाइलो हुन्छ कुलुङ्गकोटमा। थुप्रै आएन कि? कुथराले हो रोडहरू। अब यी काठ मात्रै आयो माइजू। यति धेरै कहाँ सक्छ? इसी डानी जम्मै डानी। डानी इसी। नानी माइजू, राख्नु, यति धेरै खानु, एउटा मात्रै चाख्छु। हे, इत्थर कुला जेके माइजू। छो जेके आले चा, अनि छो माइजूले मात्रै आले। ल। भात खाँदैछु। अनि त्यत्रो मासु खायो फेरि हामीले यत्रो खानुपर्छ नि। नखाएर हुन्न है। देखा। खानु हालेर वा असर चिज नि। किन लजाएको? होइन, होइन। किन न? ल, भयो माइजू, भयो, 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 नहाल्नु, नहाल्नु। ए, नहाल्नु, नहाल्नु, सक्दैन। भयो, भयो, अझै। भयो, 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 माइजू, भयो। हुन्छ? ल। अब मामा घर खाना खाँदैछु म। खाना थोरै हालिदिनु कि धेरै हाल्दैछ आज है। खाजा खाँदै हिँड्दा हिँड्दा माइजू घरतिर।
अलिक छोटो भएछ तपाईँको।
के माइजू? भयो माइजू, नदिनु। होइन?
हुन्छ यहीँ हाल्नु। मासु कस्तो मिठो रहेछ नि। ल भाइ मान्छे भयो बेसरी राकास भान्जा आयो भने होला आज त। ल है अब खाना खाँदैछु। जाउँ त। आच्छे सकेन सकेन गुलियो छ क्या यो फेरि। समता है हेर आछि तिमी त खतरा रहेछ त। ल ल मिलेकै छैन। त्यहाँ राख न। ल यी गोरु लातले हान्छ अब त है। सुजिताले काँतरी रहेछ सुजिता।
तपाईँले त हेर्नु पछाडि के छ?
हँ?
माकुराको जाल।
हेर्नु न। बाजी यताबाट फर्किनु। टाटा टाटा भन न, टाटा भन न, टाटा।
टाटा टाटा।
ल जान्छु है। ल बाई बाजी न अब भेटाले फेरि है। ल म चाहिँ मामा गएर खाना खाएर गएँ। अब म चाहिँ माथि टावरमा जान्छु। आज रक्सी मासु लास्ट धेरै भएको छ है। अब तिहार लाग्यो नि त, धेरै भन्दा नि अब मलाई चाहिँ एक गिलास खाँदा पनि धेरै हुन्छ फेरि। तपाईँले यहाँबाट देखाउँछ टावरमा कति देखाउनु मिल्छ मिल्छ है। यहाँबाट चाहिँ दामी भइरहेको छ है। अब भिडियोहरू चाहिँ त पुरा हिमाल खुलेछ होइन। हिँडेर आउनुको फाइदा यही कि मोटरसाइकलमा जानुपर्छ भन्ने पनि छैन होइन, म जानुपर्छ भन्ने छैन। अब भात लास्ट खाइयो, मासु भात रक्सी खाइयो है। आज त फुलफिल छ होइन, अझ सुन्तला पनि ल्याएर हेरौँ माथि गएपछि कस्तो सानो भयो नि गोरु च्याट्ट तोरण। म चाहिँ अब माथि टावरमा आउनु लाग्यो। हेर्नु न यस्तो मजाले हिमाल खुल्या आम्मा है। हेर्नुहोस् हिमाल खुलेको है बाबा। यो चाहिँ ठाटी, यो मन्दिर, फुलहरू पनि फुल्याएर रहेछ अहिले। दामी। आहा म चाहिँ यहाँबाट तल झरेर जानेछु। ल हेर्नुहोस् हिमाल खुलेको। ल चाहिँ ल आजको भिडियो सिद्धिएको छ। यस्तो गरेर पुरै देखाउन मिल्छ। कस्तो लाग्यो आजको भिडियो? मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु अनुरोध गर्दछु। यो घारी घारी छिर्दै घारी घारी छिर्दै म घर जाँदैछु। रमाइलो भयो एक्लै। सोम।